Welcome to Jyalo Nepal podcast. हामीलाई केही फ्यु एपिसोड्स अगाडि चाहिँ हामीलाई के कमेन्ट आएको थियो भने आइटीको बारेमा एउटा कुरा गरौँ न त भनेर कमेन्ट आएको थियो भने आज हामीले आइटीको बारेमा मात्रै नभइकन IT सेक्टरमै काम गरिरहनु भएको हाम्रो एकजना साथी गेस्ट हुनुहुन्छ, उहाँसँग आज कुरा गर्दैछौँ हामी।
Hello.
आयुष श्रेष्ठ, कमेडी सर्कल कमेडीहरूबाट पनि थाहा होला हजुरहरूलाई, युट्युबमा हेर्न सक्नुहुन्छ। Ayush Shrestha, welcome to our show and thank you for your time.
Thank you so much, guys. Thank you for having me.
Welcome. अनि के के छ hot and happening?
ल Ayush, welcome.
Hot and happening त यार धेरै के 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 भन्नु, के के मात्रै छ, धेरै नै भइरहेछ।
के चाहिँ मैले आयुषलाई के क्वेसन सोध्छु भनेर सोधिरहेको थिएँ होइन, आयुषले के चाहिँ गर्दैन आजकल भनेर सोध्न लाग्थेँ। के के गर्छ भन्दा नि के चाहिँ गर्दैन आजकल भनेर सोध्न लागेँ।
होइन, त्यही मेरो फिलोसफी चाहिँ किन नगर्ने हो क्या, होइन गरिदिउँ न, मतलब भएन नि, बालै भएन नि।
ए एकदम सही हो।
हो त्यही त।
त्यो एकजना के अरे युट्युबमा रेमी गेलार्ड भन्ने एकजना प्राङ्स्टर छ क्या, तिमीले हेरेको छ कि छैन, like is an amazing guy, like हुन्छ नि, अनि फुटबल ट्रेक फुटबल भिडियोजहरू पनि बनाउँछ क्या, अनि like he is one of the funniest people I've seen. अनि त्यसको हरेक भिडियोमा फ्रेन्चमा के लेखेको हुन्छ नि, if you do everything you can be anything भन्छ क्या, अनि I am very inspired by that. सबै गरिदिने,
है।
अलराइट।
अनि सबै गरेपछि you can be anything, you don't have to choose to be one thing.
फेरि अहिलेको वर्ल्डमा पोसिबल पनि छ, अब नो पन इन्टेन्डेड, तर आइटीले नै गर्दाखेरि हो होइन।
Yeah, exactly, because of internet.
अब भनौँ न, if you want to do some research होइन, केही कुरामा गर्न मन छ भने गएर एकदम एक्सपर्टसँग हेल्प माग्नै पर्दैन क्या। आफूले रिसर्च गर्यो, अलिकति वर्कआउट गर्यो, अनि त्यसपछि you can do whatever you want in a very short period of time. त्यो रिसोर्सेसहरू छ क्या एभाइलेबल अहिले हामीलाई वर्ल्डमा, within the reach of the hand क्या होइन।
Yeah, exactly. अहिले अब मलाई चाहिँ फ्युचरमा चाहिँ एक्सपर्ट भन्छ नि, एक्सपर्ट भन्ने कन्सेप्ट नै हराउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन त हुन्छन् होइन, बट जुन अहिले चाहिँ एउटा एक्सपर्ट भनेपछि खतरा भन्ने जुन आएको छ नि, जसलाई पनि एक्सपर्ट हुन खोज्छ नि, त्यो कन्सेप्ट नै हराएर जान्छ जस्तो लाग्छ क्या।
है।
भविष्यमा चाहिँ करियर भन्ने कुरा पनि हुन्न जस्तो लाग्छ मलाई। There will be multiple careers, कसैको पनि एउटा मात्रै कुरा हुँदैन होला कि, because of the internet हुन्छ नि। किनकि अहिले जे पनि सिक्न सजिलो छ। बिहानसम्म मलाई स्पगेटी बनाउन आउँदैन भने बेलुकासम्म आइदिन्छ क्या, एउटा युट्युब भिडियो पर त हो नि होइन। So yeah, like it's this is the new world जस्तो लाग्छ, this is the new way we should be working.
अब यही कुरामै कुरा निकाल्नु पर्दाखेरि नेपालमा चाहिँ IT sector compare to the rest of the world कस्तो छ?
अनि
नेपालको स्ट्याटस IT सेक्टरमा हामी कतिको अगाडि छौँ, कति गर्न बाँकी छ, अरू के छ हाम्रो स्ट्याटस चाहिँ?
नेपालको केस एकदमै वियर्ड खालको लाग्छ मलाई। यो कतिपय ठाउँमा चाहिँ we are so forward होइन, we are almost हुन्छ नि कुनै पनि कन्ट्रीसँग कम्पिट गर्न रेडी नै छौँ क्या कतिपय ठाउँमा चाहिँ, तर कतिपय अरू ठाउँमा चाहिँ एकदमै पछाडि छौँ। So for example basically talent हेर्ने हो र क्वालिटी अफ वर्क हेर्ने हो भने चाहिँ नेपालको IT professionals are very good, they can compete with any country at any day होइन।
A
सो त्यो ट्यालेन्टको उसमा चाहिँ the quality of work, quality of product जुन निकाल्छन् त्यो चाहिँ it's very high level नै छ। तर नेपालको आइटीको लागि अथवा IT प्रडक्टको लागि मार्केट भन्ने अगाडि आइसकेको छैन क्या। सो अनि त्यो एकदमै हिन्ड्रेन्स चाहिँ त्यहाँ छ क्या।
ए
अब नेपाली डेभलपरहरूले राम्रो राम्रो एपहरू बनाइदिइरहेछ होइन, तर त्यो एप सेल हुने मार्केट डेभलप भएकै छैन होइन। सो त्यो दुईवटा पार्टमा चाहिँ एकदमै ठुलो इम्ब्यालेन्स मैले देखिरहेको छु।
अब मैले देखेको एउटा कुरा पनि के हो जस्तो लाग्छ भने, अब साथीहरूसँग, तिमी जस्तै अरू साथीहरूसँग पनि कुरा गर्दाखेरि युजुअली हामीले गर्ने प्रोजेक्टहरू चाहिँ बाहिरको प्रोजेक्ट चाहिँ गरिराखेका हुन्छौँ। हामीले आफ्नै एउटा युनिक एप्लिकेसन डेभलप गरेर भनौँ न एन्ड एप्लिकेसनको फाउन्डर नै
त्यसलाई सेल गर्न नसकेको भएर जस्तो मेन चाहिँ त्यही होला है।
हो, होइन त्यही नै भइरहेछ क्या।
बिजनेस एस्पेक्ट अलिकति विक भएरै नै है।
अब जस्तै अब मेरै कुरा गरौँ न होइन, मैले पनि स्टार्ट गर्दाखेरि लोकल एपहरूमा मैले दुई तिनवटा लोकल एपहरूमा काम गरेँ, लोकल प्रडक्टहरूमै काम गरेँ होइन। अनि अहिले चाहिँ म बाहिरको प्रडक्टमा काम गर्दैछु। प्रब्लम के भयो भने नेपालको प्रब्लम चाहिँ त्यो मार्केट डेभलप भइसकेको छैन र मार्केटलाई डेभलप गर्न सेल्स ट्यालेन्ट चाहिँ छैन क्या, सेल्सम्यानहरू छैन, मार्केटिङ टिम राम्रो छैन नेपालमा, होइन? सो हामीले खतरा एपहरू बनाउँछौँ, होइन, तर हामीले त्यसलाई बेच्न जान्दैनौँ क्या, होइन? सो मार्केटमा हामीले मार्केटमा फाल्न चाहिँ फालिदिन्छौँ, तर अडप्ट कसरी गराउने मान्छेहरूलाई, के अरे त्यो मार्केट डेभलप कसरी गर्ने, कुनै पनि एउटा।
एकदम।
अरू भनौँ न आयुष, एउटा कुरा जस्तै अब तिमीले अघि लोकल युजको लागि अरू लोकल एप एउटा बनायो भन्यो होइन, जस्तै एउटा कुनै पनि क्रिएटिभ एप जुन चाहिँ वर्ल्डलाई नै एउटा कस्टमर मानेर त्यस्तो बनाउन सक्ने प्रोजेक्ट गर्नलाई कतिको एफोर्ट, कतिको भनौँ भने मार्केटिङ इम्पोर्टेन्ट हुन्छ कि एउटा क्रिएटिभिटी इम्पोर्टेन्ट हुन्छ कि के हुन्छ इम्पोर्टेन्ट त्यसमा?
अब
भनौँ न, एउटा वर्ल्डमा चाहिरहेको यस्तो चाहिँ चाहिएको छ, बजारमा नभएको एप यस्तो बनाउँछु भनेर बनाउनु पर्ने स्टेटमा चाहिँ।
त्यस्तो चाहिँ अब मलाई चाहिँ के लाग्छ भने त्यो कुरा हुन्छ नि, it's such a global स्केलमा सक्सेसफुल बनाउँछु भन्नुलाई त कुनै पनि ठाउँमा यो कमी हुनै हुँदैन क्या। त्यो क्रिएटिभ पनि हुनु पर्यो, त्यो इनोभेटिभ पनि हुनु पर्यो, त्यो वेल म्यानेज पनि हुनु पर्यो, त्यो वेल मार्केटेड पनि हुनु पर्यो र वेल डिजाइन्ड पनि हुनु पर्यो। अनि त्यसपछि मात्र it can go to the global scale, होइन? And that's why I'm saying we can develop it very well, we can manage it very well, but we can not market and sell it properly, होइन? सो नेपाल, सो त्यो दुइटा हुन्छ नि, अलमोस्ट दुइटा एरिया छ, होइन?
पर्फेक्ट।
एउटा चाहिँ बनाउने अथवा हुन्छ नि, हामीले वर्ल्ड क्लास एपहरू के अरे सोच्न पनि सक्छौँ, त्यो सोचेर त्यसलाई मटेरियलाइज गर्न पनि सक्छौँ, तर त्यसलाई वर्ल्डमा फालेर मार्केट गरेर सेल गर्न चाहिँ सक्दैनौँ क्या। त्यहाँ मैले प्रब्लम देखिरहेको छु अहिलेसम्म चाहिँ।
सो यो मार्केटिङको ठाउँमा विक भएको चाहिँ कारण केले गर्दा हो? हाम्रो कल्चरले गर्दा त्यस्तो भयो कि हाम्रो एजुकेसन नपुगेको भन्ने कि के हो त यो मार्केटिङ गर्न नसक्ने भनेको?
एजुकेसन म भन्दिनँ, तर culture has a lot to do with it, किनकि when you are developing a new business, होइन, IT होस् या कुनै पनि, what you do first is तिमी एउटा सानो म्यानेजेबल प्रडक्ट, त्यो होल प्रडक्टको एउटा सानो भर्जन बनाउँछौ, अनि त्यसपछि you test it locally, वरिपरि जो छ एकदमै इजिली एक्सेसिबल कस्टमर जो जो छ त्यहाँ गएर टेस्ट गर्छौ नि त, होइन? अनि नेपालमा बनेको एप चाहिँ त्यहीँनिर फेल खान्छ क्या, किनकि वरिपरि जुन लोकली एक्सेसिबल पिपल छ त्यो एडप्टिभ नै छैन क्या, होइन? हाम्रो नेपालको मार्केट चाहिँ एकदमै धेरै, फलोवर मार्केट चाहिँ एकदम धेरै छ, तर एडप्टिभ मार्केट चाहिँ छैन क्या। नयाँ कुरा ट्राई गर्छु, नयाँ के रहेछ, कस्तो रहेछ, म I के अरे हुन्छ नि, नयाँ नयाँ कुरा डिस्कभर गर्छु, त्यो खालको मार्केट छैन क्या, होइन? जस्तै अब
त्यो चाहिँ आयुष, यसमा एउटा कमेन्ट गरेर किन पनि होला भने जस्तै हामीले पहिला पनि कुरा गरेको थियौँ, अब हाम्रो कस्तो भयो भने टेक्नोलोजीमा स्वाट्ट जम्प भयो क्या, हामीलाई त्यो लर्निङ कर्भ भएन क्या हाम्रो युजरहरूलाई पनि क्या। जस्तै मान्छेले सिधै स्मार्टफोन युज गर्यो, स्मार्टफोनमा सिधै के युज गर्छ मान्छेले? बेसिकली फेसबुक युज गर्छ होइन। अनि स्मार्टफोन र फेसबुक झन्डै झन्डै सिनोनमस भयो, तर स्मार्टफोनमा र एपले गर्दाखेरि चाहिँ कति अरू युजफुल टुल्सहरू युज गर्न मिल्छ लाइफमा। भनौँ न सिम्पल एउटा दिन पर्दाखेरि एउटा क्यालेन्डर म्यानेजमेन्ट एप भयो भने लाइफ कति इजी हुन्छ, अनि त्यसलाई युटिलाइज गरेर लाइफलाई कति इजी बनाउन सकिन्छ भन्ने कन्सेप्टहरू नै त्यो त्यसरी नै ग्रास्प गर्ने आइडिया नै नभएर तिमीले भने जस्तो त्यो एडप्ट गर्न गाह्रो भएको कारण चाहिँ हाम्रो त्यो एकैचोटि जम्प भएर हो कि?
हो, त्यो पनि हो। त्यही अब के हो भने बाहिरको सोसाइटीहरू चाहिँ it went through a whole industrial age जहाँ चाहिँ तिनीहरूले डेटा र इन्फर्मेसनको भ्याल्यु बुझ्यो, अनि त्यसपछि बल्ल इन्फर्मेसन टेक्नोलोजी आइपुग्यो। That's why they can use it properly. नेपालले चाहिँ इन्डस्ट्रियल एज देख्दै देखेन क्या, होइन? सो एग्रिकल्चरल एजबाट एउटा होल इन्डस्ट्रियल एज स्किप गरेर we are living in an information age now. So हामीलाई एक त त्यो डेटा र इन्फर्मेसनको भ्याल्यु पनि थाहा छैन, होइन? र हुन्छ नि, बेसिकली IT र टेक्नोलोजीको काम भनेको कुनै पनि कामलाई एफिसियन्ट बनाउने हो, होइन? र हामीले आइटीलाई त्यो ठाउँमा चाहिँ युज गर्नै सकिरहेको छैनौँ, होइन?
किनकि त्यो एफिसियन्ट बनाउनु पर्छ। इन्डस्ट्रियल एजमा आएपछि बल्ल मान्छेहरूले एफिसियन्ट बनायो भने प्रोडक्टिभिटी बढ्छ, त्यही भएर we need technology भनेर रियलाइजेसन भएको हो नि त त्यो सोसाइटीलाई। हामीले चाहिँ त्यो
Very good concept.
Industrial age देख्दै देखेनौँ क्या, किनकि इन्डस्ट्रियल टेक्नोलोजी कुनै पनि कन्ट्रीमा भित्रिन टाइम लाग्छ, किनकि त्यहाँ that's actual physical energy, physical technology जुन चाहिँ इम्पोर्ट गर्नुपर्छ। तर IT चाहिँ एकदमै सजिलै एन्टर हुन्छ क्या, हुन्छ नि, त्यसको लागि कुनै पनि एक्स्ट्रा ओभरहेड हुँदैन नि त।
एउटा कस्तो भने इन्टेन्जिबल कुरा भयो नि त। IT त एउटा ल्यापटपमा तिम्रो एउटा संसारकै ल्याब, एउटा ल्याब इन your lab जस्तो भयो नि होइन, इन अ वे।
हो
अब अरू कुराहरूमा गाह्रो छ, फिजिकल कुराहरूमा।
हो, अनि त्यसले गर्दाखेरि पनि त्यसले गर्दा पनि हाम्रो सोसाइटीलाई चाहिँ के IT अथवा हुन्छ नि यो टेक्नोलोजी IT चाहिँ के केमा युज हुनसक्छ, हुन्छ, कसरी चाहिँ हामीले आफ्नो प्रोडक्टिभिटी बढाउनु पर्छ भन्ने त्यो कुरा चाहिँ हाम्रो सोसाइटीले नै फिगर आउट गर्न सकेको छैन क्या। जुन तरिकाले हामीले पहिला काम गरिरहेको थियो त्यही तरिकाले काम गरिरहेको हुन्छौँ। IT हातमा छ तर हुन्छ नि फोन हातैमा छ, ल्यापटप त्यहीँ छ, तर अझै पनि ढड्डामै हिसाब किताब गरिन्छ क्या।
हो, होइन, एकदम मेक सेन्स, किनभने त्यो
सो त्यो कल्चरले धेरै ठुलो पार्ट खेलिरहेको छ, किनकि हामीले एप बनायौँ भने पनि हाम्रो वरिपरि
अब फेरि अब मोबाइल user पनि फेरि बढ्न एकदम बढेको होइन।
त्यही it's a little bit difficult. अनि it's not the
अब जसले पनि ए के भन न आयुष, भन्नु।
अलिकति ढिलो भयो जस्तो छ है यहाँ, हाम्रो ल्यागिङ भयो जस्तो, तर ठिकै छ।
होइन, मैले चाहिँ के भन्दै थिएँ भने त्यही के हामीले चाहिँ के गर्नुपर्छ भने I'm not saying that नेपालमा अलिकति ल्याग छ जस्तो होइन। I'm not saying that के अरे हामीले बनाएको एप के अरे हाम्रो सोसाइटीले अथवा बाहिरको सोसाइटीले कहिले युज नै गर्न पाउँदैन, युज गराउनु मिल्दै मिल्दैन। But we do need to come up with a new approach to make our products adoptable, like के अरे यहाँको कल्चरलाई एडप्ट गराउने नयाँ तरिकाहरू चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ, which I have not been able to figure out myself, तर we do need that.
होइन, तिमीले भने जस्तै फेरि भेरिएबल्सहरू पनि टन्नै हुन्छ नि त होइन।
एउटा क्वेसन आयुष।
अब एउटा क्रिएटिभिटी एन्ड आइडिया एउटा पार्ट भयो, त्यसपछि आउने तिम्रो marketing and investment and even politics and all those things comes into play, and after that त्यो के हुन्छ जस्तो लाग्छ भने त्यसपछि अनि त्यो जुन इन्थुजियाजम र इनिसिएटिभ छ थियो सुरुमा, त्यो चाहिँ पछिसम्म नहुन पनि सक्छ कि फेरि। अनि त्यसले ट्र्याक चेन्ज गर्दाखेरि प्रडक्ट नै डिफ्रेन्ट बन्न सक्छ, अरू कन्सेप्ट नै डिफ्रेन्ट बन्न सक्छ, अनि पहिला आफूले जुन सोचेको हो त्यो कुरा वर्कआउट नहुने त्यो पनि फ्याक्टर हुनसक्छ फेरि होइन।
त्यो पनि छ। मलाई चाहिँ के लाग्छ भने we need to come up with a new approach to selling our products, किनकि हामीले चाहिँ के भइरहेछ भने प्रडक्ट बनाउनेदेखि लिएर सेल गर्नेदेखि लिएर सबै कुरा चाहिँ हामी एकदमै वेस्ट इन्फ्लुएन्स्ड भइरहेको हुन्छौँ होइन, स्पेसली आइटीमा। तर हुन्छ नि what we need to understand is innovation जस्तो भए पनि, ग्लोबल स्केलको इनोभेसन भए पनि, if we cannot make it adopt in our local society, त्यो ग्लोबल जाने कुरै हुँदैन होइन। सो फर्स्टमा चाहिँ what we need to do is we need to figure out a way to make local products consume by local people होइन। र त्यसको लागि हामीले सो
लोकल प्रडक्ट्स पपुलर बनाउनु पर्यो, सबैलाई युज गराउनु पर्यो, पहिला टार्गेट त्यो हुनु पर्यो भनेपछि होइन त।
या इभन लाइक हुन्छ मैले चाहिँ ग्लोबल स्केलकै प्रडक्ट बनाइरहेको छु भने पनि पहिला चाहिँ लोकललाई फिगर आउट गर, अनि त्यसपछि ग्लोबल आफै फिगर आउट हुन्छ।
या एक्ज्याक्टली।
एउटा क्वेसन आयुष, जस्तो नयाँ अप्रोच जस्तो हुनुपर्छ भन्ने कुराहरू छ होइन। अब त्यसमा अब मैले इक्जाम्पल दिनुपर्दा मेरो मम ड्याडले मोबाइल चलाउन जान्छ तर सबै कुरा चलाउन जान्दैन कि, अनि केही गरी नयाँ एप छ केही भयो भने झन् त्यसमा त के गर्ने हो कसो गर्ने हो थाहै हुँदैन कि, त्यसले गर्दा पनि धेरै ह्याम्पर भइरहेको हो कि।
Yeah
नयाँ अब भन्नु नै पर्दाखेरि एप कहाँबाट डाउनलोड गर्ने भन्ने पनि थाहा हुँदैन कि, होइन?
हो
अनि त्यस एप कसरी सर्च गर्ने, अनि त्यो सर्च गरेर मेरो लागि अब भन्यो क्यालकुलेटरसम्म युज गर्न, क्यालकुलेटर पनि तिमीले भने जस्तै क्या, क्यालकुलेट गर्नु पऱ्यो भने त्यो हातले गर्नुहुन्छ क्या अहिले पनि।
हो।
मोबाइल छन् त छ, हातमै छ होइन, तर युज गर्नुहुन्न किनकि मेबी त्यो नलेजै छैन, त्यहाँबाट युज गर्नुपर्छ, त्यहाँबाट युज गर्नु सजिलो हुन्छ नि। अब चलाउने भनेको चाहिँ के चलाउनुहुन्छ, फेसबुक, युट्युब, जुन कुरा चाहिँ एकदमै सजिलो छ क्या चलाउन। ट्याप गऱ्यो, भिडियो स्क्रल गऱ्यो, आउँछ, चलायो। अनि अब एपहरू भन्दा त्यस्तो हुँदैन। अब आफूलाई चाहिने एपहरू अब जस्तो एउटा कुनै इक्जाम्पल देऊ न एउटा एपको।
अब नेपालको सबभन्दा बढी डाउनलोड भएको एपको कुरा गरौँ न, which is हाम्रो पात्रो होइन। हाम्रो पात्रो चाहिँ अब हाम्रो पात्रो
कुन चाहिँ?
पर्फेक्ट।
ए अँ ओके।
त्यो त अब नेपालमा मात्रै होइन, त्यो ग्लोबल।
होइन।
तर अघि आयुषले भनेको सानो कुरा गरिदिइहालौँ, तिमीले भनेको कुरा त्यहाँ आउँछ होला। जस्तै मेबी I think यो चाहिँ लोकल युज हुने टार्गेटले बनाएको एप हुनसक्छ, तर I think यो चाहिँ लोकलभन्दा ग्लोबल बढी युज छ यसको, किनभने बाहिर बस्ने नेपालीले चाहिँ बढी युज गर्छ जस्तो लाग्छ यो एप चाहिँ फेरि मलाई।
हो होइन। सो एक्ज्याक्टली हाम्रो पात्रोले चाहिँ मलाई रङ प्रुभ गरिदिएको क्या, किनकि because मैले चाहिँ म धेरै वेस्ट इन्फ्लुएन्स्ड थिएँ होइन, अनि त्यही भएर I thought हाम्रो पात्रो जस्तो एप कहिले चल्दै चल्दैन होइन सुरु सुरुमा आउँदाखेरि, but they prove me wrong.
ए
किनकि के थियो भने मेरो वेस्ट इन्फ्लुएन्स के थियो भने you have to be niche होइन, एउटा एपले एउटा मात्रै काम गर्नुपर्छ so that people are not confuse यो एपले के गर्छ भनेर होइन। So I always believe that एउटा एपले एउटा काम गर्नुपर्छ, त्यसमा सबै कुरा क्राम गर्यो भने it just becomes confusing होइन। तर हाम्रो पात्रोले मलाई रङ प्रुभ गरिदियो क्या, it prove that हाम्रो सोसाइटीमा चल्ने चाहिँ यस्तो खालको प्रडक्ट हो,
All in one
all in one. Because त्यही अब हुन्छ नि त्यहाँ कल्चरल डिफ्रेन्सेस त्यहाँ देखिन्छ क्या
culture. एकदम सही हो।
होइन।
न्युज पनि त्यहीँ छ, रेडियो पनि त्यहीँ छ, पात्रो पनि त्यहीँ छ, खबर पनि त्यही छ होइन।
न्युज, रेडियो, क्यालकुलेटर सबै कुरा त्यहीँ छ होइन।
कन्भर्टर, डेट कन्भर्टर पनि छ।
एनिवेज,
बट it work होइन, it work.
होइन होइन, एक्चुली it works मात्रै होइन, म आफै नै युज गर्छु कि होइन।
Yeah exactly, म सबैकोमा छ त्यो।
अँ
सबै त्यही भएर जस्ट त्यो पनि एउटा राम्रो इक्जाम। अरू एपहरू के के छ भनौँ न, तिमीले नम्बर वानमा त्यो छ भनौँ न, अरू पपुलर मात्र नभए पनि तिमीले देखेको युजफुल हुने एपहरू हाम्रो नेपालमा डेभलप भएको हामीलाई युज हुने कुन कुन होला आयुष?
अब नेपाली मार्केटमा अहिले चाहिँ डिजिटल पेमेन्ट एकदमै राइजमा आइरहेछ होइन। So multiple companies, big companies नै लागि परेछ राम्रो एपहरू बनाउनको लागि। सो ई सेवा त भइहाल्यो होइन, eSewa is the biggest one.
अँ
अनि अहिलेको नयाँ app update is actually pretty good. पहिला चाहिँ मलाई एपै मन पर्दैन थियो, वेब एप पनि मन पर्दैन, वेब एप पनि मन पर्दैन थियो, फोन एप पनि मन पर्दैन थियो, त्यही भएर मैले युज गर्दिनँ थिएँ।
ई सेवाको।
बट अहिलेको latest update is actually pretty good, it's very usable, it's very user friendly. अनि के अरे अनि ई सेवाको एप हेर्दा पनि थाहा हुन्छ क्या, eSewa it's not just payment app, त्यहीँनिर सपिङ पुरै गर्न मिल्छ, सबै कुरा एकै ठाउँबाट हुन्छ क्या होइन। सो ई सेवा छ, त्यस्तै ई सेवासँग
यो कसले डेभलप गरेको यो ई सेवा एप चाहिँ?
ई सेवा चाहिँ F1 soft भन्ने कम्पनीको चाइल्ड कम्पनी हो होइन।
ओ, एफवान छ भने धेरै पहिलेदेखि थियो होइन सफ्टवेयरको?
धेरै पहिले F1 सफ्टले धेरै ठाउँमा उ गरेको छ, काम गरेको छ। सो एकचोटि ऊ आएको थियो नि, मैले नामै बिर्सेँ यार त्यो एपको, तर रिङटोन चेन्ज गरिदिन्थ्यो, रिङटोनको ठाउँमा चाहिँ एड बस्थ्यो, अनि एभ्री टाइम त्यो रिङटोन बज्दाखेरि चाहिँ you got money.
ए ए
So त्यो के जसले एप इन्स्टल गरेको छ त्यसले चाहिँ पैसा कमाउँथ्यो क्या।
ए ए अँ,
अनि it was a very
A
ए
एकदमै एम्बिसियस प्रोजेक्ट थियो, एकदमै एम्बिसियस प्रोजेक्ट थियो, तर actually it didn't work that well.
प्रफिटेबल।
अँ
They sold the app to कुन चाहिँ कता बाहिर विदेशको कसलाई बेच्यो सायद 4 or 5 years ago. eSewa, तर yeah they own eSewa. eSewa has been in the market for 12 years now. So they हुन्छ नि अहिले चाहिँ
हो र
ए 12 इयर्स अलरेडी है यो कुरा। ओ my God, यो त थाहै थिएन त आयुष।
12 इयर्स।
तिमीले अहिले भन्यौ नि जस्तै
या ई सेवा, या ई सेवा त धेरै पुरानो भइसक्यो।
अनि for the longest time it was the only player in the market. तर अहिले आएर चाहिँ थुप्रै कुराहरू हुँदैछ। सो क्लोज सेकेन्डमा आउने चाहिँ अब आइएमई पे र खल्ती। अब खल्ती is very के अरे एप चाहिँ एकदमै राम्रो छ खल्ती।
अँ,
एन्ड
यसो गरौँ न आयुष, एउटा कुरा सोधिहाल्नु मलाई, तिमीले एउटा बेसिक टर्म्समा होइन, जस्तै हाम्रो भ्युवर्स जो हुनुहुन्छ होइन, उहाँलाई त्यो एपले के गर्न मिल्छ, कसरी पैसा तिर्न मिल्छ, कुन ब्याङ्कसँग कसरी कनेक्ट गर्न मिल्छ, एउटा सानो डेमो जस्तो एउटा कसरी काम गर्न मिल्छ भनेर सिम्पल टर्म्समा भनिदिउँ न।
ए खल्ती के अरे यो डिजिटल वालेटको कन्सेप्ट चाहिँ के मात्रै हो भने एउटा एप हुन्छ अथवा वेबमा पनि अभाइलेबल हुन्छ, त्यसमा तपाईँले आफ्नो ब्याङ्क कनेक्ट गर्नुहुन्छ होइन, जुन लाइक स्ट्रङ कनेक्सन हुँदैन, तपाईँले आफ्नो ब्याङ्कबाट त्यो एपमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। अनि त्यो एप युज गरेर चाहिँ तपाईँले अरू ठाउँमा अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ, जस्तै इन्टरनेटको बिल पेमेन्ट गर्दाखेरि, खानेपानीको पेमेन्ट गर्दाखेरि, तपाईँको टिभी डिस होमको पैसा तिर्नु पऱ्यो भने, अनि like flight booking, hotel booking, सबै कुरा चाहिँ त्यो एपको थ्रुबाट अनलाइन नै गर्न सक्नुहुन्छ क्या। सो त्यसबाट चाहिँ के हुन्छ, तपाईँले एउटा अकाउन्ट बनाउनुहुन्छ अनि तपाईँ कुनै पनि ब्याङ्कको अकाउन्ट युज गरेर चाहिँ तपाईँले त्यो अकाउन्टमा चाहिँ ब्याङ्कबाट आफ्नो डिजिटल वालेटमा चाहिँ पैसा ट्रान्सफर गर्नुहुन्छ, अनि त्यो पैसा चाहिँ तपाईँले अब अनलाइन पे गर्नलाई युज गर्न सक्नुहुन्छ। त्यति नै हो, कम्प्लेक्स छैन होइन।
पर्फेक्ट।
र अहिले चाहिँ एकदमै सिम्पल छ, पहिला अलिक गाह्रो थियो, अनि अहिले चाहिँ यो डिजिटल अनलाइन पेमेन्टमा हाम्रो गभर्मेन्ट पनि एकदमै लिबरल भइरहेछ, र त्यही भएर के अरे
सिम्पल छ नि होइन?
उम्,
न यो पहिला चाहिँ अनलाइन यो वालेटहरू, ई सेवा खल्तीहरूले चाहिँ लाइसेन्स पाएको थिएन होइन। I think last 2 or 3 years अगोदेखि licence बाँड्न थाल्यो र अहिले चाहिँ एकदमै लिगल रूपमा यो कामहरू भइरहेको छ होइन।
A
र एक सो
तिमीले भन्दाखेरि एउटा सानो कुरा एकदम नन रिलेटेड तर आइटीसँग हल्का छुने एउटा कुरा गर्नु मलाई, नेपालमा हाम्रो स्पेसली भनौँ न साउथ इस्ट एसियामा एउटा भइरहेको प्रब्लम के भने करप्सनको प्रब्लम हो होइन। अनि हाम्रो करप्सन किन पनि हुन्छ भने डेटाबेस छैन, तिमीले भन्यौ नि केही पनि डेटा नै छैन, कहाँ आयो कहाँ गयो भन्ने त्यस्तो छैन।
हो,
अब if we तिमीले अहिले के पनि भन्यो भने गभर्मेन्टले पनि अलिकति पुस गरिरहेको छ डिजिटल पेमेन्ट्सहरूलाई भन्यो होइन, प्रोबेबली मेबी अहिले न 10 to 15 इयर्समा हामी कम्प्लिटली डिजिटल पेमेन्ट सिस्टममा गयो भने ट्रान्सप्यारेन्सी हुन्छ, त्यसपछि त you will see every transactions होइन। अनि प्रोबेबली हामीले भ्रष्टाचार जस्तो टाइपको प्रब्लम्सहरू जुन छ नि हाम्रो, त्यसलाई चाहिँ त्यसरी चाहिँ ट्याकल गर्न सक्छौँ होला क्या, अननोइङली आइटीले चाहिँ सल्भ गर्छ होला क्या है मेबी।
या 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 डेफिनेटली डेफिनेटली डेफिनेटली। अझ यो आइटीमा अहिले ब्लक चेनको कन्सेप्ट आएको छ होइन। ब्लक चेन हामीले फाइनेन्सियल सिस्टममा लगाउन सक्यौँ, अब हुन त एकदमै के अरे एक्सपेरिमेन्टल फेजमा छ, तर लगाउन सक्यौँ भने त I don't like करप्सनलाई हामीले धेरै नै कन्ट्रोल गर्न सक्छौँ नि। So yeah, tech is the solution.
उम्, उम्,
अब टेकमै सोल्युसन खोज्नुपर्छ हामीले।
उम्,
सो या So Nepali एपहरूको कुरा गर्दाखेरि अब त्यो डिजिटल पेमेन्ट एपहरू अहिले राम्रो छ।
Alright.
अब अनि यदि if you go to Google Play Store अनि त्यसपछि टप एपहरू नेपाली एपहरू खोज्ने भने there are certain apps that you'll see which will amaze you क्या। जस्तै एउटा एप छ मेरै साथीले बनाएको, मेरो साथी अशोक बस्नेत भन्ने छ होइन, उसको one of the top apps नै हो।
ए उम्,
उसले लोकसेवाको प्रिपरेसनको लागि एप बनाएको छ
ए
होइन। सो त्यसको एकदमै राम्रो डाउनलोड छ, एकदमै राम्रो के अरे ट्र्याक्सन छ होइन। उसले is making business out of that one app होइन। So he is doing pretty well.
A
अर्को चाहिँ एउटा स्मार्ट कृषि भन्ने एप छ which is doing really well as well होइन। सो उसले चाहिँ एउटा एप, अर्को एउटा स्मार्ट कृषि, सो एउटा एप छ जसले चाहिँ यो कृषकहरूलाई चाहिँ यो डिफ्रेन्ट एग्रिकल्चर रिलेटेड इन्फर्मेसनहरू डिसिमेसन पनि गरिरहेको छ।
उम्, कृषि। ए
उसले त्यसबाटै के अरे अब कुनै हुन्छ नि यो सिड्सहरू किन्नु पर्यो अथवा हुन्छ नि अरू खालको ट्रेडिङ बिजनेस पनि त्यसमा उसले इम्प्लिमेन्ट गर्न खोजिरहेको छ। So which is pretty interesting as well.
A अब यो कृषि App भन्ने चाहिँ यो गभर्मेन्ट सेक्टरबाट पुस भएको हो कि
Alright.
होइन, यो प्राइभेट छ अहिलेसम्म चाहिँ।
प्राइभेट नै?
ए, यस्तोहरू त अझ गभर्मेन्ट सेक्टरबाट पुस गर्न सक्यो भने अझ मासलाई धेरै हेल्प पनि हुन्थ्यो होला कि है। त्यही मार्केटिङकै कुरा कि।
त्यही मार्केटिङकै कुरा आउँछ।
तर खोइ अब गभर्मेन्टमा गएपछि के हुन्छ भन्ने कुरा अब त्यहाँ छँदैछ अर्को कुरा फेरि होइन।
होइन, हाम्रो अहिलेको गभर्मेन्ट चाहिँ एटलिस्ट पेपरमा र चाहिँ गफ गर्ने बेलामा चाहिँ it's very digital कुराहरूमा चाहिँ अलिकति लिबरल, अलिकति प्रोएक्टिभ हुन खोजिरहेको चाहिँ देख्छु म, होइन।
ए, जस्तो अस्ति न्युजमा पढ्न त पढेन तर टाइटल चाहिँ के देख्यो भने त्यो फेसबुकको एडहरू गर्ने त्यस्तोहरू युट्युबमा एडहरू गर्नको लागि सजिलैसित पे गर्न मिल्ने चाहिँ सिस्टम ल्याउनु लाग्छ भन्ने न्युज पढे जस्तो लाग्यो, त्यस्तो हो?
त्यो त्यसमा पनि गर्न खोजिरहेको छ। अब कसरी गर्छ चाहिँ मलाई थाहा छैन अब, तर त्यो गर्नु चाहिँ पर्नेछ।
ए,
त्यो गऱ्यो भने दुई तिनवटा एकदम ठुलो ठुलो प्रब्लमहरू सल्भ हुन्छ। एक त
त्यही त, अहिले अनलाइन पेमेन्टहरू गर्न धेरै गाह्रो छ नि यहाँ नेपालबाट फेरि है।
होइन, अनि त्यसपछि त्यो इलिगल त नभनौँ, यो अरू वेजहरू निकालेर मान्छेहरूले पेमेन्ट गरिरहेको हुन्छ र त्यसबाट
त्यो त फेरि ब्याङ्कको कुरा पनि भयो।
त्यही लुप होल्स थाहा पाएर भनौँ न सिस्टममा होइन बेसिकली।
धेरै नै नेपाली पैसा चाहिँ बाहिर गइरहेको छ without government getting any cut of it, होइन।
अँ अँ अँ
सो त्यो पनि ठुलो प्रब्लम हो अहिलेको लागि चाहिँ।
अँ
अब एउटा जेनरल क्वेसन गरौँ होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो सिम्पली भनौँ न एसएलसी +2 पास गरेर पास गर्ने पपुलेसनमा हाम्रो कति पर्सेन्ट जति चाहिँ आइटीमा लागेको छन् अर कति इन्ट्रेस्ट हुन्छ आइटीमा लाग्ने मान्छे, कति कति म्यासिभ पर्सेन्टेज छ कि मान्छेलाई अलिक डराउँछन् कि IT भनेर अलिक गाह्रो सब्जेक्ट हो कि अर कस्तो छ आइटीको अहिलेको भनौँ न involvement, public involvement and interest?
अहिले त धेरै नै छ। इट्स अब हुन्छ नि, अब हामी प्लस टूबाट निस्किँदासम्म, which is like के अरे कति 5, 7, 8 इयर्स maybe, होइन। त्यो बेला पनि आइटीमा कसैले विश्वास गर्दैन थियो, हामी झगडा गरेर IT पढेको हो क्या अरे, होइन।
अँ
म त के अरे होइन, म त कम्प्युटर इन्जिनियरिङ गर्छु भनेर झगडा गरेर पढेको क्या, होइन। सो त्यो बेला त्यस्तो छ। अहिले त धेरै नै मान्छे आइटीमा लागिरहेछ। कहाँसम्म पुगेछ भने बाउआमाले जबरजस्ती छोराछोरीलाई IT पढाइरहेछन्, होइन। सो यस्तो फ्लिप भइसक्यो, यस्तो फ्लिप भइसक्यो, होइन।
है, त्यस्तै हुन्छ फेरि।
So we are developing a lot of labour force in IT, तर अल्सो the हुन्छ नि, त्यसले गर्दाखेरि we are also seeing a lot of like people who जो चाहिँ त्यस्तो इन्ट्रेस्ट नभएर आइटीमा लागेको हुन्छ नि, लाइक जबको प्रस्पेक्ट देखेर लागेको।
अँ अँ
So these people for the most part are not very innovative and creative. They just want to, which is not bad, तर हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के देख्छु भने Nepal has this potential of creating big IT companies that can do a lot of things, तर we still need people who are innovative and creative, who can create jobs, होइन।
एकदम।
सो अहिले आइटीमा man Force चाहिँ बढेको छ, तर because there are not a lot of big companies that can train them for work, होइन, we have a lot of manpower, lot of human resource that is being unused.
All right. Very good point.
अनि सबजना अनि अस्ट्रेलिया गयो, यताउति गयो, अनि बस्यो।
एनिवेज, त्यो अघिकै कुरासँग लिङ्क गर्नु पर्दाखेरि मैले अघिको क्वेसन किन सोधेको भने आइटीमा बुम हुने बेलामा एकदम पपुलेसन एकदम अट्र्याक्ट हुन्छ होइन, अनि त्यसपछि बिस्तारै डिक्लाइन हुँदो रहेछ क्या। जस्तै वेस्टर्न कन्ट्रिजहरूमा त्यस्तै भइरहेछ क्या अहिले। आइटीमा उनीहरूको आफ्नो पपुलेसन भन्दा पनि उनीहरूले बाहिरबाट अट्र्याक्ट गर्नुपर्ने स्थिति छ क्या अहिले धेरै, किनभने त्यो एउटा स्ट्याग्नेन्ट स्टेटमा आइसक्यो होइन। अनि त्यसको लागि चाहिँ के गर्दैछ भने जस्तै युकेतिर अरू अरू कन्ट्रीहरूमा चाहिँ उनीहरूले सानैदेखि स्युडो कोडहरू युज गराउने, अरू रास्पबेरी पाईहरू, आर्डुइनोहरू युज गराउने, अनि स्कुल लेभलदेखि नै अलिकति जस्तै म्याथमेटिक्स जसरी हामीले बेसिक एउटा सब्जेक्ट जसरी ट्रिट गर्छौँ त्यसरी नै सफ्टवेयर एन्ड प्रोग्रामिङहरूलाई पनि त्यसरी ट्रिट गर्ने जस्तो रहेछ।
ए, इन्ट्रेस्ट जगाउनु नि। अँ अँ
अनि नेपालमा चाहिँ हाम्रो भनौँ न प्राइभेट स्कुलहरूमा त अलिअलि पढाइन्छ पनि कम्प्युटरहरू होइन, गभर्मेन्ट स्कुलमा चाहिँ केही छ इनिसिएटिभ आयुष यस्तो सफ्टवेयर डेभलपमेन्टको लागि, बेस तयार गर्नको लागि, करिकुलमहरूको डेभलपमेन्टको लागि?
इभन जेनरलमै कुरा गर्दा कस्तो छ एजुकेसन सेक्टरमा?
गभर्मेन्टकोबाट भएकोमा चाहिँ मलाई केही थाहा छैन। गभर्मेन्टबाट भएको एफर्ट चाहिँ मलाई थाहा छैन अहिलेसम्म, सायद छैन पनि होला। तर there are a few organizations that are working, हुन्छ नि, लाइक नन प्रफिटहरू जसले चाहिँ बच्चाहरूलाई प्रोग्रामिङ सिकाउनु, which I support a lot, because मलाई एकदमै लाग्छ कि बच्चैदेखि नै प्रोग्रामिङ सिकाउनुपर्छ so that they can develop logical thinking, होइन, which is not just about creating skills के, it's about creating people who can think logically, who can look at a problem and
Or basically मलाई त अझ Ayush यसमा के थप्न मन लाग्छ भने होइन, it's about
एकदम जरुरी।
think about solving it.
creating confidence and make them believe ए बनाउन सकिँदो रहेछ नि त भन्ने कुरा पहिल्यैदेखि एउटा होइन।
Yeah, हुन्छ नि, लाइक मेरै कुरा गर्दाखेरि like I started programming when eighth ग्रेडदेखि, होइन, and programming education had a lot of impact on me. हो, हुन्छ नि, so it teaches you lot about living your life as well क्या।
एकचोटि फेरि भन्नु।
सो म चाहिँ बच्चाहरूलाई प्रोग्रामिङ पढाउनै पर्छ भन्छु। अनि त्यही गभर्मेन्टको सेक्टरमा चाहिँ त्यस्तो छैन, तर there are few organizations.
एकदम।
सुनिरहेछ?
हेलो,
अँ, सुनिरहेको छ।
सुनिरहेछ हामीले चाहिँ है आयुष?
hello,
अलि ल्याग भएछ फेरि पनि।
ए अलि ल्याग भयो जस्तो छ।
अँ अँ
एनिवेज, के भन्दै थिएँ?
बच्चाहरूलाई पढाउनु पर्छ प्रोग्रामिङ।
म के भन्दै थिएँ भने, के भन्दै, बच्चाहरूलाई चाहिँ प्रोग्रामिङ पढाउनु एकदम जरुरी छ जस्तो लाग्छ। र गभर्मेन्टको साइडबाट मैले एफर्टहरू भएको चाहिँ सुनेको छैन, तर there are organizations, people, organization called Karkhana, which was teaching programming to kids in school.
A.
अनि विस्टेम भन्ने छ, women in STEM. So like I know these people, अनि they are doing these things where they're teaching programming to children. So yeah, तर it's not enough. Government साइडबाट चाहिँ मैले अहिलेसम्म सुनेको छैन।
अनि अर्को कुरा चाहिँ के भने जस्तै
सो भनेपछि तिमीले अहिले भन्दाखेरि यस्तै दुई तिनवटा अर्गनाइजेसनले चाहिँ अलिक सिरियसली नै लागिरहेछ, होइन त?
दुई दुई तिनवटा अर्गनाइजेसनहरू चाहिँ लागिरहेको छ।
सो मेबी त्यो अर्गनाइजेसनहरू मोस्टली काठमाडौँसँगै सेन्टर भएको त होला नि।
काठमाडौँ सेन्टर नै छन् मोस्टली, यस।
राइट, भनौँ न गाउँ गाउँको स्कुलमा त इभन कम्प्युटर नै एक्सेसिबल छैन होला पहिला सुरु त आजकलै भन्नु नै अहिलेसम्म पनि होइन। गाउँ गाउँमा हुने गभर्मेन्ट स्कुल भनौँ न स्पेसल्ली।
अब त्यो एकदमै दुर्गम ठाउँहरूमा त गाह्रो नै भयो।
यो
दुर्गम ठाउँहरूमा त गाह्रै छ। तर जुन जुन अहिले चाहिँ यो अर्गनाइजेसनहरूले चाहिँ पहिला एउटा स्कुल रिसर्च गर्छ, त्यहाँनिर इनफ रिसोर्स छ कि छैन पहिला डिटर्माइन गरेर अनि त्यहाँनिर रिपिट गरेर।
अस्ति मैले एउटा कुरा गर्दाखेरि नेपालमा एकजना रिलेटिभ को सानो नानीले के भन्ने भने क्यु बेसिक पढ्नुपर्छ, क्यु बेसिक गाह्रो लाग्छ भनिन् कि उसले। अनि हामीले अहिले पनि त्यस्तो ओल्ड सफ्टवेयर पढिरहेका छौँ, त्यो एउटा बेसिक बनाउनलाई क्यु बेसिक पनि राम्रै टुल हो कि हामीले नयाँ सफ्टवेयरहरू इम्प्लिमेन्ट गरेर नयाँ अहिले वर्ल्डमा जे युज भइरहेको छ त्यो ल्याङ्ग्वेजहरू चाहिँ सिकाउनु पर्ने हो खासमा? कुन गर्दा राम्रो हुन्छ होला भनौँ न, आफ्नो ओपिनियन त हो होइन।
I think new tools are a nice to have but not a necessity, किनकि त्यसबाट प्रोग्रामिङको कन्सेप्टहरू, प्रोग्रामिङ भनेको के हो त्यो चाहिँ सिक्नुपर्ने हो, होइन? र त्यसको लागि नयाँ फिचर चाहिन्छ अथवा ऊ भन्दा पनि it's a way of thinking, होइन? र it's about problem solving skills हो क्या प्रोग्रामिङ भनेको चाहिँ। सो मलाई नयाँ टुल, नयाँ टेक्नोलोजीमा नै पढाउनु पर्छ भनेर नेसेसरी नै चाहिँ म भन्दिनँ, होइन? तर हुन्छ नि, पुरानो छ नयाँ छ भन्ने चाहिँ अफकोर्स नयाँमै गर्नु पर्ला।
राइट, ल मेरो क्युरियोसिटीहरू चाहिँ आयुषको लागि यति नै हो। सफ्टवेयरको क्युरियोसिटी, आइटीको क्युरियोसिटीहरू चाहिँ यति नै हो होइन। नयनको केही छ IT related अरू?
अब सोद्धाखेरि आयुषले के केमा इन्भल्भ भएको छ जुन भन्ने पर्दा एकदम भनौँ न एकदम प्राउड मोमेन्ट भएको, जुन चाहिँ IT फिल्डमा इन्भल्भ हुँदाखेरिको कुनै एप डेभलप गरेको हो या कुनै प्रोजेक्टमा इन्भल्भ भएको हो, के छ त्यस्तो उहरू? Or it doesn't have to be proud moment होइन, just
त्यही हो, प्राउड शब्दले मलाई अलिकति इन्भ्यालिड गराइदियो।
एकदम स्ट्रङ भयो क्या प्राउड भनेपछि चाहिँ होइन फेरि।
ओहो, म प्राउड कहिले भएको थिएँ यार भनेर। होइन, like over the years.
or something significant होइन, जसले चाहिँ तिम्रो जस एउटा IT सेक्टरमा आउँदाखेरि ए यस्तो गर्दाखेरि एउटा सिग्निफिकेन्स बोकेको प्रोजेक्ट चाहिँ के के थियो?
So when I started out, मैले इन्जिनियरिङ सकाउने बित्तिकै चाहिँ I was in a startup called Thread Paints, होइन, which was a T-shirt designing company.
ओके, थाहा छ त्यो।
अनि हामीले टी सर्टहरू बेच्थ्यौँ, होइन। So it was like we try to build an e-commerce site, अनि के अरे साइट र एप पनि बनाउन खोज्यो र त्यसबाट we try to sell stuff, but we realize that हुन्छ नि, धेरै मेहनतले वेबसाइट बनायो तर मान्छेहरू चाहिँ फेसबुक मेसेन्जरमा ए मलाई यो टी सर्ट पठाइदिएन भनेर छ, होइन।
uh
And so that's
यो सबैले फेस गर्ने कुरा हो। इभन अहिले नै भनौँ न आयुष, अहिले हामी अब जस मिटिङ गरिरहेको छ यस्तो, अब कहाँ कहाँ बसेर मिटिङ गरिरहेछ, तर कल केमा गरिरहेछ भने फेसबुकमा गरिरहेछ
see that's the हो
होइन यस्तो हो,
कि अब
या
अब यही कुरामा अब
के भन्ने।
त्यो हुन्छ त्यो कल्चरमा पनि छ क्या।
के फ्यु वर्ड्स राखिहाल्नु पर्दाखेरि चाहिँ अब यस्तो हो क्या खासमा, यो के को लागि युज गर्ने अर यसलाई कसरी चाहिँ युजफुल बनाउने भन्ने कुरा पनि हो, अर यसमा कसरी बिजी हुने भन्ने गयो भने चाहिँ अर त्यसैमा चलाएर बस्ने हो भने त्यसलाई मिसयुज गर्न पनि मिल्यो होइन। तर युजफुलनेस फेसबुक खासमा आफैमा नराम्रो कुरा होइन नि होइन।
मिसयुज भन्दा पनि कस्तो मैले नि फेस गरेको के भन्दा, जस्तो हामी मैले यता कुराहरू के अरे प्रोजेक्टहरू गरिरहन्छ होइन, अनि हामी प्रोजेक्ट गर्नलाई युजली स्ल्याक भन्ने आयुषलाई पनि थाहा होला होइन, त्यो एप अलिकति राम्रो जस्ट अर्गनाइज छ नि त, work space as a work space प्रोजेक्टहरू गर्नुको लागि।
होइन, त्यो बेला चाहिँ मैले
तर त्यो कति पुस गर्न खोज्छ तर त्यो युजमै आउँदैन कि, आखिरमा कुरा गर्ने कम्युनिकेसन गर्ने बेलामा फेसबुकमै आइरहन्छ कि।
या होइन हो। सो यस्तो मैले त्यो बेला चाहिँ के रियलाइज गरेको भने मैले वेबसाइट किन बनाएको होइन, मतलब यदि वेबसाइटमा आउँदाखेरि युजरले केही भ्याल्यु पाउँछ भने नै यो वेबसाइटमा आउँछ होइन। वेबसाइटमा भएको कुरा जति सबै फेसबुकमा छ, फेसबुकमा गर्न मिल्छ भने ऊ एक्स्ट्रा स्टेप किन गरेर लिन्छ त उसले, होइन।
एकदम सही।
So like you build a website when there is actually a value in the website, होइन। मान्छेले वेबसाइटमा लगइन गरेर they actually get benefit, and if you can't give that then there is no reason for creating the website, होइन। सो त्यो बेला चाहिँ मैले त्यो रियलाइज गरेँ हो।
I understand. तिमीले अघि भनेको प्राउड मोमेन्ट चाहिँ होइन, तर एउटा I opening moment जस्तो भयो, and that's also very important moment in your life होइन।
त्यसपछि चाहिँ
Right, right.
या त्यसपछि चाहिँ I work on a very ambitious project called Nlocate, and Nlocate was like local search application. अझ हामीले त हाइपर लोकल सर्च एप्लिकेसन भन्थ्यौँ, होइन। अनि त्यसमा चाहिँ what we did try to do was we try to put in every information of every business in a city in the application so that you can search everything pretty easily, होइन। सो अब यो त्यहाँ के अरे दुई ब्लक परको चिया पसलमा चियाको प्राइस कति छ भन्ने सम्मको डेटा चाहिँ हामी राख्ने एम्बिसनका साथ गएको थियौँ, होइन।
ए
अनि के अरे we did a very good job collecting data. हामीसँग यति धेरै डेटा थियो हुन्छ नि त्यो बेलामा। I think local बिजनेसेसको बारेमा सबभन्दा धेरै डेटा हामीसँग नै छ होला अहिलेसम्म पनि, होइन। तर even that didn't work out because our business model was लोकल बिजनेसेसहरूको एडभर्टिजमेन्ट गरिदिएर त्यो एपमा, अनि त्यसपछि we earn money भनेर सोचिरहेको थियौँ होइन। And we thought people would search for restaurants and त्यसपछि हस्पिटल, स्कुल्स हुन्छ नि, आफूलाई चाहिने सर्भिसेसको बारेमा चाहिँ मान्छेहरूले सर्च गर्छन्, अनि त्यहाँ चाहिँ हामीले बिजनेसेसको एड देखाइदियो भने विन विन सिचुएसन भनेर हामीले सोचेको थियौँ। बट what happened is हामीले त्यत्रो डेटा कलेक्ट गर्यो, त्यत्रो डेटा कलेक्ट गर्यो र हाम्रो वेबसाइटको 60% सर्च क्वेरी भनेको एटिएम कहाँ छ
ए
होइन। So people were using the app for more emergency purposes and rather than services होइन।
so
सो त्यो बेला चाहिँ मैले के रियलाइज गरेँ भने हाम्रो कल्चर चाहिँ सर्भिस इन्डस्ट्रीको लागि मच्योर भइसकेको छैन क्या। सर्भिस र हस्पिटालिटी इन्डस्ट्रीको लागि अलिकति मच्योर भएको छैन। That's why त्यो the product failed, but the technology which we built is being used right now in other countries to power similar products and they are doing well
All right.
एकदम राम्रो।
होइन। सो त्यहाँ छ। त्यसपछि I worked on my own personal ambitious project called Listen, which was I
Oh, perfect.
अँ
wanted to make Spotify for Nepali music industry. And it was not perfect.
होइन, कन्सेप्ट एउटा एम्बिसियसनेस चाहिँ राम्रो थियो भन्न खोजेको मैले, होइन?
अँ
Yeah. हामीले वेबसाइट बनायौँ, हामीले एप बनायौँ and it was a good properly working product होइन। तर the music industry is so big and so syndicated that we just could not get all the music content on our platform होइन।
A
अनि इन्डिपेन्डेन्ट म्युजिक आर्टिस्टहरू चाहिँ धेरै थियो हामीसँग, तर तिनीहरू मात्रै राखेर चाहिँ सस्टेनेबल हुनै सकेन।
All right.
अनि that's why we stop that as well. So yeah, like I have a lot of failed projects.
Yeah, great. होइन, it's very exciting to hear as well.
अनि अहिले चाहिँ actually
तर साँच्चै नै प्राउड हुने मोमेन्ट नै रहेछ नि त आयुष।
होइन, त्यही त, एक्ज्याक्ट प्राउड भन्दा पनि मलाई चाहिँ I ओपनिङ, एउटा रियलाइजेसन अनि एउटा भनौँ न लाइफ कसरी लाने, अरू के चाहिँ छ, के चाहिँ गर्दा राम्रो हुन्छ भनेर एउटा I opening चिजहरू भेट्नु नि, त्यो मोमेन्ट भेट्नु भनेको नि एकदमै भ्यालुएबल मोमेन्ट्सहरू क्या लाइफमा, होइन?
no, like proud भन्दा पनि लट अफ लर्निङ्स।
अँ अँ अँ
प्राउड नभए पनि कुनै कुनै मोमेन्ट्सहरू।
अनि अहिले चाहिँ म एउटा not for profit organisation पनि चलाइरहेको छु होइन। I have an IT company that I run where I work for Canadian company होइन, which is एउटा कुरा। But I also have a not for profit company called Tech for People. अनि त्यो कम्पनीबाट चाहिँ what I'm trying to do is I'm trying to research what people actually need होइन।
ए
सो मेरो विचारमा चाहिँ के भइरहेछ अहिले भने नेपाली टेक्नोलोजीमा मुभ के अरे फरवर्ड गइरहेको छ कि छैन भनेर क्वेसन छ नि जुन, त्यो फरवर्ड चाहिँ गइरहेको छ, तर त्यहाँ दुईवटा वर्ल्ड बनेको छ क्या।
ए ए
एउटा चाहिँ गभर्मेन्ट साइडको वर्ल्ड छ होइन, where they exactly know what people need होइन, they know exactly what to make, तर they don't have access to like properly working people that can make the product easily, very राम्रो product.
Bureaucracy and politics and all those things comes into play भनौँ न, होइन?
ब्युरोक्रेसी र पोलिटिक्स त्यसले गर्दाखेरि पनि ठुलो छ। अनि त्यसपछि यतापट्टि हाम्रो सर्कलको मान्छेहरू छ जो who can build a lot of great things, तर सबै वेस्टको आइडियाहरू हेरेर हो यस्तो बनाउनु पर्छ नि है भनेर we are creating stuffs that our people don't need होइन। So what I'm trying to do is I'm trying to bridge the gap between these two worlds. I'm trying to research what the general people, the normal people actually need to technology wise to make their lives better. And I'm trying to get all these new people in tech, people like us, to focus on these problems that might not be exactly glamorous, but actually help people.
Perfect.
होइन। सो एउटा टेक फर पिपल भनेर चाहिँ हाम्रो एउटा initiative छ।
So how does it work?
So we trying to do a few things, हेरौँ के हुन्छ।
कसरी पिपलहरूले कसरी एक्सेस गर्न सक्छ तिम्रो कुरा, कहाँबाट सिक्न सक्छ त्यो कुराहरू?
अहिले चाहिँ we are doing एकदमै सानसानो प्रोजेक्टहरू होइन, जस्तै we did a workshop program called Tech for Adults होइन। जस्तै हाम्रो फादर मदर एजको मान्छेहरू हुन्छ नि, we have the phones but they don't know how to use it properly, how to make their work better. हामीले चाहिँ उहाँहरूलाई चाहिँ 2 दिनको वर्कसप दिएर we teach them about emails, we teach them about all the settings in the phone, we teach them about online payment, online shopping and everything होइन, which went well. अहिले चाहिँ we are working on a new project called Tech for Moms होइन। सो त्यही कुरा but more specifically designed for mothers होइन। So even help them like buy grocery and stuff होइन। सो त्यो गर्दैछौँ। त्योभन्दा अगाडि हामीले एउटा ह्याकाथन प्रोग्राम गरेको थियौँ कल्ड जनताको लागि डिजिटल सरकार होइन। त्यहाँ चाहिँ हामीले के गर्यो भने सरकारको त्यो ब्युरोक्रेसी लेभलमा अथवा एक्जिक्युटिभ लेभलमा काम गर्ने जो मान्छेहरू छ नि, तिनीहरू र इन्जिनियरहरूलाई एउटै
ए अँ।
Alright.
टिममा राखेर 2 दिनको ह्याकाथन गर्दै थियौँ क्या होइन। So they work as a team to find a solution to a problem that their office was having right now होइन। सो हामी त्यो गरिरहेको थियौँ। We're working on a few app projects as well. जस्तै एउटा क्यास रेकग्नेसन एप भनेर बनाएको छौँ which we design for visually impaired people. अनि त्यो एपले चाहिँ अहिले एप स्टोरमा छ पनि। त्यसले चाहिँ भिजुअली इम्पेयर्ड पिपलहरूको हातमा उनीहरूले चाहिँ त्यो एपबाट हातमा भएको पैसा हुन्छ नि, पैसाको फोटो खिच्छ अनि त्यसले चाहिँ रेकग्नाइज गरेर यो यति रुपियाँको नोट हो भनेर भनिदिन्छ क्या।
ए, यो एपको नाम के हो भन्नु त? Cash recognition app.
Cash recognition एप भनेर छ।
ल ठिक छ, ल। अलराइट, पर्फेक्ट। एकदम इन्ट्रेस्टिङ स्टोरिज, किनभने स्पेसली झन् मलाई त बाहिर बसिसकेपछि के भइरहेछ कसो भइरहेछ पनि थाहा हुँदैन।
या।
अनि मान्छेहरूले, साथीहरूले स्पेसली ए अँ कहाँ यो अनलाइन पेमेन्ट भनेर त नर्मल हो भन्दाखेरि ए नेपालमा त धेरै कुरा चेन्जेस आइसकेछ, तर आफू चाहिँ कति अननोन भएछु जस्तो हुँदाखेरि अझ तिमीसँग कुरा गर्दाखेरि डिप डिप कुराहरू पनि थाहा भयो। अरू के चाहिँ छ त हाम्रो, कस्तो चाहिँ हुनुपर्छ हाम्रो मोडल, हाम्रो इन्फर्मेसन टेक्नोलोजीको भन्ने कुराहरू पनि क्लियर भयो होइन। अब आइटीको कुरालाई यहीँ बन्द गरेर अलिकति तिम्रो पर्सनल कुराहरूमा जाउँ। तिमीलाई कमेडी सर्कलमा, कमेडी क्लब्सहरूमा अनि धेरै देखिन्छ, अनि धेरै रमाइलो कुराहरू पनि प्रेजेन्ट गर्छौ, जहाँ चाहिँ तिमीले रमाइलो कुरा प्रेजेन्ट गर्छौ अनि तिम्रो सधैँ सोसल मेसेज हुन्छ क्या त्यसमा चाहिँ होइन। I like that part very much होइन। अनि यो जर्नी चाहिँ तिम्रो कहाँबाट सुरु भयो अनि कस्तो लागिरहेको छ तिमीलाई?
यस्तो अब यो I started it because I was bored basically होइन। दिनभरि काम गऱ्यो होइन, अनि स्ट्रेस हुन्छ नि त, अनि I should find a hobby that will keep me at least entertained every day after work भन्ने जस्तो टाइपले चाहिँ सुरु गरेको। र मैले सुरु गर्दाखेरि कमेडीको सिन थिएन पनि। सो मैले एक दुईजना साथीहरू बटुलेँ, अनि त्यसपछि आफै आफै ओपन माइकहरू गरेँ, अनि it just started out as a fun thing to do.
अँ। A.
Luckily traction बढ्यो, a few videos got viral as well होइन। तर त्यही हो, it is not that म हुन्छ नि IT छोडेर कमेडी गरिरहेको छु, because के मात्रै भएको भने अब मैले प्रोग्रामिङ गरिरहेको फोटो त मैले इन्स्टाग्राममा राख्दिनँ नि त होइन। सो इन्स्टाग्राममा त स्टेज चढेको फोटोहरू मात्रै जान्छ, अनि त्यही भएर चाहिँ पिपल थिङ्क ओ यसले त कमेडी IT नै छोडेर कमेडी गर्यो कि क्या हो जस्तै नि भन्छ। तर त्यो होइन, मेरो maximum amount of time it's still in IT, in programming. I still work on a product every day. Comedy is just something that I love, अनि त्यसपछि as a hobby, as a time pass गरिरहेको छु। But yeah, it's very very fun होइन, लाइक हुन्छ नि going in front of people and making them laugh, अनि it's one of the best experiences that anyone can get जस्तो लाग्छ मलाई। So that's why I keep doing it. And yeah, like as long as social messages go, like हुन त त्यो मोटिभले कमेडी गरिनँ, कमेडीको मोटिभ भनेको जहिले पनि हँसाउनु मात्रै हो होइन।
तर पनि त्यसमा त्यो मिसियो भने अझ एउटा value पनि क्रिएट गर्यो नि त्यसले।
It's just that
मान्छे हँसाउनु त हँसायो, तर त्यसले यसलाई सोच्न पनि बाध्य गराउँछ नि मान्छेलाई होइन।
yeah.
या, बट अल्सो
त्यो हुँदाखेरि लङ लास्टिङ हुन्छ भनौँ न अझ, नत्र एकछिन हाँस्यो, आज हाँस्यो, भोलि बिर्सिसक्यो हुन्छ।
तर के पनि
तर त्यसमा केही अलिकति भ्यालुएबल कुरा छ भने चाहिँ अलिक लङ लास्टिङ हुन्छ अनि रेस्पेक्ट बढ्छ कि कमेडीलाई पनि।
हो, तर के पनि भएको हो भने मेरो एकदमै नाइस सोसियल मेसेज भएको भिडियोहरू मात्रै अनलाइन भएको हो। तिमी ओपन माइकमा आयो भने थाहा हुन्छ म के गर्छु।
म आएको छु आयुष।
त्यो बेला थाहा हुन्छ कस्तो कस्तो कुरा गर्छु मैले भनेर।
होइन, ठिकै छ त्यो पनि होइन। अब मैले देखेको कुरा चाहिँ त्यो त्यो हो होइन। अब जस्तै मैले तिम्रो हिजो भर्खर के हेरेको थिएँ भने चुरोटको तिम्रो युट्युबमा च्यानल, आफ्नै च्यानल पनि छ एउटा, न्युज समथिङ एन्ड
त्यो मेरो च्यानल चाहिँ होइन, एउटा अर्को कम्पनी छ, कुकी डङ्क भन्ने च्यानल हो। अनि I don't own the channel. मलाई जे होस् मेरो कमेडिक क्रिएटिभिटी फाल्ने एउटा प्लेटफर्म चाहिएको थियो।
प्लेटफर्म हो जस। राइट।
अनि या, अनि people in the channel are some of the people who I connected with, जोसँग केमिस्ट्री राम्रो भयो, and so I been working with them. अहिले चाहिँ एउटा बाँकी समाचार भनेर एउटा प्रोजेक्ट गरिरहेको छु, which is like a very चाहिँ त्यहाँ डेली सो विथ ट्रेभर नोवा टाइपको अर एसएनएलको विकेन्ड अपडेट टाइपको, where
मैले चाहिँ त्यो कसकोसँग कम्पेयर गरेँ भने जोन ओलिभरको last week to night भन्ने थाहा छ तिमीलाई? हो, kind of something like that जस्तो प्याटर्न लाग्यो मलाई होइन।
yeah, almost format त्यस्तै त्यस्तै नै, तर एकदमै टेक्निकली हेर्ने हो भने चाहिँ we are very close to what Seth Meyers does more rather than John Oliver. तर yeah, it's very fun. We हुन्छ नि, यही सो गर्ने बाहनामा म न्युज पढ्छु आजकल होइन,
Alright.
देशको बारेमा थाहा भइरहेछ मलाई होइन।
त्यही न्युज पढेर थाहा हुन्छ अलिअलि।
अनि बेला स्किट्सहरू गर्छु, स्किट्सहरू, कमेडी स्किट्सहरू गरेर।
त्यही तिम्रो बाँकी समाचार हेरेर अलिअलि न्युज थाहा हुन्छ।
या, लाइक मेरो मोटिभ चाहिँ त्यही थियो हुन्छ नि, I wanted to see if I can make news interesting for people who are not reading or watching news at all होइन, किनभने
Actually not तिमीले भन्यो नि फर पिपल भनेर, for majority of the people हो क्या मेबी धेरै अब भनौँ न स्पेसली यङ्स्टर्सहरू
हो।
यही भाइरल भएको कुरा मात्रै चल्छ होइन। अनि मेबी त्यस्तो कुराहरूले चाहिँ भनौँ न के छ त हाम्रो करेन्ट अफेयर्स भनेर एउटा डिफ्रेन्ट वेमा अवेरनेस एन्ड एजुकेट गर्न पनि सक्छ नि होइन।
या, सो मेरो मोटिभ चाहिँ त्यही थियो, which is actually working. A lot of people tell me that हुन्छ नि, यो के अरे बाँकी समाचार हेरेर चाहिँ I know about what's happening in the country भनेर।
right.
अनि त्यो चाहिँ I find very, या, रमाइलो लाग्छ।
अनि 50 रुपियाँ दियो त धुर्मुसलाई।
प्रेसर भइसक्यो नि यार आजकल, धुर्मु सुन्तलीलाई सपोर्ट नगरिकन नेपाली हो कि होइन, नेपाली
हो र, के हो खास
है।
हो कि होइन हुन्छ यार आजकल।
यो जोक मैले केही पनि यसको न फेद न टुप्पो भेटेँ मैले चाहिँ है।
ल भनिदिइहाल नि त एउटा जोक त्यही कुरामा।
त्यस्तो छैन। होइन, आजकल त्यो धुर्मु सुन्तलीलाई हेल्प गर्यो, धुर्मु सुन्तलीलाई सपोर्ट गर्यो भने बल्ल नेपाली हो जस्तो हुन्छ। तिमी धुर्मु सुन्तलीलाई के अरे को बारेमा केही नेगेटिभ बोल त, तिमी त तिम्रो नागरिकता खोजिदिन्छ त यार।
ए त्यस्तो स्थिति छ, ठिकै छ।
हिजोको एपिसोडमा थियो कि त्यो कुरा, हिजो हेरिरहेको थियो त्यो।
तिम्रो नेपाल आउने भिजा रिजेक्ट हुन्छ तिम्रो।
ल ठिकै छ, I keep that in mind. ल ठिकै छ आयुष। All right, ल अब अरू के छ इन्ट्रेस्टिङ कुराहरू नयन आयुषबाट हामीले?
ओके।
ए होला,
ल
अब तिमी नेपाल आउँदाखेरि आयुषको सो हेर्न जानुपर्छ।
के अरे नेपाल आउनु पर्यो। Also, like I would like to congratulate you guys on the त्यो झ्याल clock thing.
दसैँमा।
के भन्थ्यो त्यसलाई, झ्याल नेपाल होइन, what is
टाइम पिस भनौँ न,
समय झ्याल, time
that clock,
जस एउटा घडी हो बेसिकली
piece.
के थियो त्यसको नाम,
हामीले बनाएको चाहिँ होइन। अहिले चाहिँ बेसिकली के हो भने हामीले गरेको चाहिँ मैले चाहिँ इलेक्ट्रोनिक्स पढेको हो नि त, इलेक्ट्रोनिक इन्जिनियरिङ गरेको।
घडी छ। या।
अनि त्यसपछि हामीले चाहिँ नयन र मैले के कुरा गऱ्यौँ भने ल आँखी झ्यालमा एउटा एकदम हाम्रो क्लासिकल आर्टमा एउटा इलेक्ट्रोनिक्स हालेर अलिकति इनोभेटिभ भएर एउटा टाइम डिस्प्ले गर्ने एउटा बनाइदिउँ न त, कोठामा राख्दाखेरि पनि राम्रो हुने मान्छेहरूलाई एउटा भनौँ न आँखी झ्याल त त्यतिकै सजाएर पनि राखिराखेको हुन्छ मान्छेले होइन। अनि अनि एउटा सजाउने चिजमा एउटा युजफुल एलिमेन्ट टेक्नोलोजी मिक्साएर एउटा घडी जस्तो, त्यो पनि एउटा नर्मल घडी होइन क्या, शब्दबाट दिने घडी, अहिले 5 बज्यो, अहिले 5:50 बज्यो भनेर बनाएको हामीले यो हाम्रो एउटा फर्स्ट एन्ट्री प्रडक्ट हो भनौँ न यो। अनि अब अघि नयनले भनेको, अब अघि नयनले भनेको कुरा जोडौँ होइन।
Yeah, it's really interesting, man. I really love it. Like,
अब हाम्रो चाहिँ यो एडभेन्चरको फर्स्ट बेसिक स्टेप हो यो होइन। अनि हाम्रो प्राउड मोमेन्ट भनेको चाहिँ जस यो नेपालमै बनेको प्रडक्ट हो, हामीले नेपालमै डिजाइन गरेको, we design it from scratch, everything basic थिङबाट scratch गरेर एभ्रिथिङ मेकानिकल, इलेक्ट्रोनिक्स, डिजाइन, कहाँ के राख्ने भन्ने कुरा सबै हामीले मेड इन नेपाल भन्ने कुरा चाहिँ हाम्रो लागि अलिकति भनौँ न हामीलाई पुस गर्छ त्यो कुराले अझ। Thank you yeah, thank you.
I'm really proud of what you guys did, man.
अनि यसरी हामी I think कस्तो भने हामी डिफ्रेन्ट फेसेट्समा लागेको छौँ, डिफ्रेन्ट मान्छेहरू होइन।
Kudos.
तिमीलाई धेरै कुरा इन्फर्मेसनको बारेमा थाहा छ, मेबी मलाई अलिकति इलेक्ट्रोनिक्स एन्ड हार्डवेयरकोमा थाहा छ होला, नयनलाई यता आर्ट एन्ड डिजाइन्सको बारेमा थाहा होला। अनि maybe we can all come together, at least we can discuss new things, learn at least होइन। फर त पहिला त प्रडक्ट बनाउनै पर्छ, नयाँ कुरा गर्नुपर्छ भने हामी आफूले सिक्न सक्छौँ एकअर्काबाट होइन। अनि त्यसपछि मेबी एट सम पोइन्ट दिमागमा कुनै बेलामा के आयो भने हामीलाई थाहा हुन्छ नि, ए उसँग गएर सोध्यो भने हामीले के गर्न सक्छौँ, एउटा मिलेर गर्ने एउटा प्लेटफर्म बन्छ नि होइन। So thank you very much for joining. एकदम तिम्रो बिजी यत्रो काममा लागेको व्यस्तताको बावजुद पनि आइदियो होइन, अनि त्यही भएर I'm very happy के।
Yeah. केही काम छैन मेरो।
So thank you very much.
Thank you so much for having me, guys. This is very fun. के अरे? त्यही, first of all, thanks for having me. Thanks for calling me. This was very, very fun. तिमीहरू दुईजनासँग गफ गर्न साह्रै नै रमाइलो भयो। एन्ड या दिपराज, तिमीले भनेको जस्तो दिस अहिले चाहिँ इन्फर्मेसन सेयरिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। We should know what everyone is doing so that कुनै बेला केही परिहाल्यो भने we know who to call or who to approach होइन। र sharing of ideas is very very important, and that's what we are doing अहिले। अनि हुन्छ, we should do it as much as possible. So thank you for doing this, thank you for calling me. अनि त्यसपछि I hope I will get to come again.